यो तिजमा बनाउछु म फरक, जवानी छ लीजमा, मेरो जवानी छ लीजमा। मलाई देख्न 60 टाका झडप हुने भयो तिजमा, ओहै हुने भयो तिजमा। नमस्ते, म पारू साई र आज यहाँ यस तिजको सुटिङमा व्यस्त छु। व्यस्त हुँदा हुँदा पनि आज हजुरहरूले यो इन्टरभ्यूको लागि मलाई गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र मेरो जन्म सुर्खेतमा भएको हो र म चाहिँ एसएस बालग्राम सुर्खेतमा हुर्केँ, पढेँ 10 क्लाससम्म। र सानै छँदादेखि नै म गाउने एकदमै रुचि थियो, त्यसैले सबैजनाले मलाई त्यसमा सपोर्ट पनि गर्नुभयो। सानो छँदा नै म जुनै पनि कम्पिटिसनमा फर्स्ट, सेकेन्ड, थर्ड हात पार्थेँ र 7 क्लासमा हुँदाखेरि मलाई फिल्मको अवसर पनि आएको थियो र त्यसमा अब गाउनलाई मैले कुनै कारणवश पाएन र पनि आफ्टर एसएलसी मैले त्यसलाई कन्टिन्यू गरेँ र त्यस पछाडि एसएलसी पछाडि चाहिँ म पद्मकन्यामा भोकल विषयमा पढ्नलाई आएँ र सिक्दै गरेँ। त्यसको साथसाथै मेरो विवाह पनि भयो र विवाह हुँदाखेरि चाहिँ मैले केही वर्ष ग्याप हुनु पर्यो, त्यो सिक्ने अवसर पाएन। त्यसैले पछि मेरो श्रीमानले मलाई हौसला दिनुभयो। नेपालगञ्ज छँदाखेरि, नेपालगञ्ज पहिला काठमाडौँ आयौँ, त्यसपछि नेपालगञ्जमा पनि गइयो। नेपालगञ्जमा हुँदाखेरि त्यहाँ कृष्ण सार आइडल भन्ने एफएम ले चाहिँ कृष्ण सार आइडल चलाउनु भएको थियो, सुदूरपश्चिम र मध्यपश्चिम अञ्चल कृष्ण सार आइडल भनेर। उहाँ त्यसमा चाहिँ म चाहिँ थर्ड पोजिसन हासिल गरेको थिएँ र त्यही अन्तर्गत मैले बिस्तारै बिस्तारै फिल्ममा गाउने अवसर पाएँ र फिल्ममा गाउने त्यही अवसर पाएको थिएँ। इराका खजाना यस्तै फिल्म थियो, त्यसमा चाहिँ अलिक टिपिकल सङ थियो, त्यसमा चाहिँ थोरै दुई लाइन गाएर गाउन चाहन्छु। हिमालके छाया पर्यो झललल तलै हो, दया माया बढ्यो, दया माया बढ्यो हो साला तलैमी। यस्तो टाइपको गीत थियो, साह्रै मिठो थियो। मलाई चाहिँ केशव सरले एउटा ल गाउनुपर्छ है भनेर सुनिल सरकोमा लगेर दिनुभयो, उहाँहरूले मलाई अवसर दिनुभयो। त्यस पछाडि मेरो म्युजिक यात्रा चालु हुँदै गयो, सुरुवात हुँदै गयो र त्यस्तै अन्तर्गत अनि कम्पिटिसनको दौरानमा यस्तै सिङ्गिङ आइडल के थियो एउटा, त्यो आइडलमा पनि मैले लेडिज त्यहाँ एउटा मात्र धनगढीमा भएको थियो, एउटा मात्रै लेडिज म सिलेक्ट भएको थिएँ र काठमाडौँ आउने अवसर पाएँ। काठमाडौँमा मेरो श्रीमानजीले मलाई उहाँले मलाई एकदम सपोर्ट गर्नुभयो, तिमीले केही गर्नुपर्छ भनेर काठमाडौँ राख्नुभयो उहाँले। र सिङ्गिङ उसमा चाहिँ त्यो प्रोग्राम हुन सकेन र पनि म सिक्दै गएँ र थुप्रै गीतहरू पनि मैले गाएको छु। मलाई सबैले मेरो आवाजलाई मन पराउनुहुन्छ। यो सिङ्गिङ क्षेत्रमा चाहिँ साह्रै गाह्रो छ, नसिकिकन अगाडि बढ्न सकिँदैन, सिक्नुपर्छ। र अहिले म सिक्न चाहिँ कन्टिन्यू पाएन, त्यसको लागि चाहिँ म आफूलाई एकदमै दुःख लाग्छ होइन, र त्यसलाई कन्टिन्यू दिन पाएको भए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। र अहिले चाहिँ म गुरुदेव कामतकोमा सिक्दैछु। उहाँ गुरुले मलाई सिकाउनु भएको छ, राम्रो गर, तिमी राम्रो छ भविष्य भन्नुभएको छ। र यस क्षेत्रमा चाहिँ दुःख छ, कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले म गाउँछु भनेर पनि आर्थिक अवस्थाले पछाडि बनाउँछ। राम्रो कला हुँदा हुँदा पनि यहाँ कतिपय कलाकारहरू हुनुहुन्छ, यति मिठो यति मिठो स्वरका धनीहरू हुनुहुन्छ, तर उहाँहरूको आर्थिक अभावले गर्दाखेरि अगाडि आउन सक्नु भएको छैन। तर म चाहिँ एउटा लक्की नै भन्नुपर्छ, किनकि मैले त्यस्तो एकदमै यो क्षेत्रमा दुःख एकदम गर्नु परेको छैन, किनकि यो अब गड गिफ्ट पनि हुनुपर्दो रहेछ लाग्छ मलाई होइन। गड गिफ्ट भएपछि सायद अलिकति म्युजिकलाई सजिलो हुँदो रहेछ र सिक्नुपर्छ, नसिकिकन त अगाडि बढ्न सकिँदैन, सिक्नु एकदमै आवश्यकता छ र अलिकति गड गिफ्ट पनि हुनुपर्दो रहेछ। त्यसै कारणले मलाई मन पराउनुहुन्छ, सङ्गीतकर्मीहरूले मन पराउनुहुन्छ, सबैजना आउनुहोस् गाइदिनुहोस् भन्नुहुन्छ। त्यस्तो एकदमै दुःख भन्ने कुरा मैले सङ्गीत क्षेत्रमा चाहिँ त्यति भोग्नु परेको छैन। हो, ढिलै आएको छु म अहिले, हजुरहरूको सामुन्ने म नदेखिन सक्छु, तर मैले 100वटा जति गीत गाइसकेको छु। हजुरहरूले कतिले सुन्नु पनि भएको होला, कतिले नसुन्नु भएको पनि होला। र मेरो एउटा अहिले एकदमै चलेको गीत पनि छ, टेन्डर भन्ने, एकदम अहिले एकदमै चलेको, सबैले मन पराउनु भएको। र यसलाई चाहिँ विशाल ढकाल दाजुले सङ्गीत गर्नुभएको छ। रेशमलाल श्रेष्ठ बुवाले शब्द भर्नुभएको छ, साह्रै राम्रो शब्द छ। बुवालाई म यहीँदेखि एकदमै नमन गर्छु, एकदमै उहाँको शब्दमा मैले गाउनु पाउँदा धेरै भाग्यमानी ठान्छु। यो गीत चाहिँ मैले एउटा अवसर पाएको थिएँ, मलाई विशाल ढकाल दाजुले पारु तिमी यो गीत गाऊ, तिम्रो भोइसमा सुट हुन्छ, गाउँ न भन्ने यस्तो कुरा गर्नुभयो उहाँले होइन। अनि मैले त्यो गीत हेरेँ, मलाई गाउँछु र मलाई चाहिँ सिङ्गल गाउने मन लागेन। मैले राजेन्द्र बस्काई दाजुलाई पनि आग्रह गरेँ, उहाँ सङ्गीतकार हुनुहुन्छ, राम्रो गायक सङ्गीतकार हुनुहुन्छ, उहाँले चाहिँ सिकाउनु भयो, यस्तो तरिकाले गाउँ भनेर एउटा आइडिया दिनुभयो। धेरै राम्रो गीत बनेको छ र थोरै म गुनगुनाउन चाहन्छु। लिलाम बिक्री छ समयमै टेन्डर हाल जवन बिक्री छ, समयमै टेन्डर हाल जवन बिक्री छ, लिलाम बिक्री छ समयमै टेन्डर हाल जवन बिक्री छ। यो टाइपको छ, एकदमै चलेको र राम्रो, सबैले मन पराउनु भएको छ। र त्यस्तै थुप्रै गीतहरू छ। रामकृष्ण दाजु ढकालसँग पनि मैले गाएको छु। अहिले शिक्षा सम्बन्धी जुन चाहिँ अहिले बजिरहेको छ, नेपालमा कोही पनि नहुने रक्षा, यो चाहिँ एकदमै राम्रो शिक्षा सम्बन्धी नेपालभरि फैलिने, नेपाल रहुन्जेल यो गीत बनेको छ। यसमा पनि विशाल दाजु ढकालको सङ्गीत छ, एकदमै राम्रो गर्नुभएको छ। रामकृष्ण दाजु लिएर मैले गाएको छु। र त्यस्तै थुप्रै सङहरू छ, म हजुरहरूलाई हेर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस् पारु साई भनेर। मैले थुप्रै सङहरू गरेको छु, नेपाली मात्रै पनि गाएको छैन, थारू गीतहरू पनि छ, हेरिदिनु होला। र आज म बेग्लै किसिमको गेटअपमा छु, किनकि आज नेपाली नारीहरूको महान चाड तिजको गीतलाई चाहिँ आज तिजको गीतलाई चाहिँ आज हामी सुटिङमा आइरहेका छौँ। र अहिले भर्खर मेरो सुटिङ सकेर अझै बाँकी छ, सुटिङ सकेर म आउँदैछु। र यो गीत एउटा बेग्लै किसिमको बनेको छ। सबैले अब दरखाली दिदीबहिनी आमा बुवा खास त भन्नुपर्दाखेरि त्यस्तै हुनुपर्ने गीत हो, तर मैले चाहिँ अलिकति फरक एउटा तिजमा पनि अहिलेको जेनेरेसनलाई मैले टार्गेट गरेर, अहिलेको जेनेरेसनलाई कस्तो छ भने डर र ऊ मात्रै नभएर आफू खुब राम्रो छु अनि आफू एकदमै एकदम हुन्छ नि आफूलाई एकदम चेन्ज, अब ठ्याक्कै कल्चरबाट हल्का, धेरै होइन हल्का चेन्ज छु भन्ने लाग्छ आजको जेनेरेसनलाई। र त्यस्तै अनुसारले मैले तिज गीतलाई पनि समेटेको छु। त्यस्तै आफ्नो एउटा हुन्छ नि भर्खर भर्खरको 16-17 वर्षको उमेरको कस्तो हुन्छ उनीहरूको फिल, त्यस्तोलाई चाहिँ मैले समेटेर बनाएको छु। एउटा अलिकति फरक किसिमको गीत बनाएको छु र यसमा चाहिँ शब्द सङ्गीत राजेन्द्र बजगाईले दिनुभएको छ, साह्रै राम्रो गर्नुभएको छ उहाँले। उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो वरिष्ठ दाजु, एकदमै वरिष्ठ दाजु कमल राई दाजुले चाहिँ निर्देशक गर्दै हुनुहुन्छ, उहाँ भित्र बिजी हुनुहुन्छ र यो गीतलाई चाहिँ राम्रो बनाइदिनु भएको छ। सबै टिमलाई पनि म सम्झिन चाहन्छु, उहाँहरूको मेहनतले आज यो गीत बनेको छ। म सुटिङ भर्खर सकेर आउँदैछु। यो गीत अलिकति फरक किसिमले बनेको छ। हजुरहरूले चाहिँ यसलाई चाहिँ यस्तो टाइपको बन्यो भनेर चाहिँ राम्रो पनि भन्न सक्नुहुन्छ, नराम्रो पनि, किनभने मैले सिक्ने मौका पाउँछु होइन। अब यो यस्तो टाइपको यो तिजमा गाउँछु म फरक, यो तिजमा म फरक टाइपको गाउँछु, जवानी छ लीजमा, एउटा बेग्लै किसिमको एउटा नयाँ जेनेरेसनलाई मैले टार्गेट गरेर बनाएको छु। फरक किसिमको छ, सुनिदिनु होला। र हामीहरू सबैजना यहाँ मेहनत गरिरहेको छौँ। म पनि गाउँछु, हजुरहरूलाई पनि गाउने रहर छ होला र कतिपयलाई छ पनि, तर प्लिज म यो भन्छु, सिकेर आउनुहोस्। सिकेर आयो भने पछाडि फर्केर हेर्नु पर्दैन। हामीले जति सिकेर आफ्नो गायनलाई अगाडि बढाउँछौँ त्यति नै मजबुत हुन्छ, कसैले औँला उठाउने ठाउँ हुँदैन। सिक्नुहोस्, जति सिक्यो त्यति राम्रो हुन्छ, जति सिक्यो त्यति राम्रो हुन्छ। र यो तिज गीत चाहिँ खालि महिलालाई मात्र नसमेटेर पुरुषहरूलाई पनि एकदमै लागेको नै हुन्छ, किनकि उहाँहरूले हामीलाई, हाम्रो श्रीमानले हामीलाई सहायता नगरे हामी कसरी नाच्न सक्छौँ, हामी कसरी रमाइलो गर्न सक्छौँ, कसरी चाड मनाउन सक्छौँ। उहाँहरूको पनि ठुलो then छ, हात छ। उहाँहरूलाई पनि एकदमै हामीले मान्नुपर्छ। उहाँहरूलाई पनि यो तिजको एकदमै शुभकामना छ सबैजनालाई। र यो सङ्गीत क्षेत्रमा चाहिँ म बिन्ती छ, सबैजना सिकेर आउनुहोस्। सिकेर आयो भने मात्रै हामी सक्सेस हुन सक्छौँ। जाँदै जाँदै मेरो एकदमै चलेको गीत कमल खत्री दाजु र मैले गाएको यो मेरो आफ्नै गीत, पूर्णिमाको रातमा देख्छु तिमीलाई जताततै यो मानले, जताततै यो मानले देख्छु तिमीलाई, पूर्णिमाको रातमा देख्छु तिमीलाई। धन्यवाद।
नमस्कार, म कमल राई, कोरियोग्राफर। आज हामीले एउटा मैले तिज गाना गर्दैछु। हुन त मेरो लाइफमा यो एल्बम भन्ने कुरो बहुत कम गरेको छु। तिजको गाना त चाहिँ मैले धेरै कम गरेको छु। यो सेकेन्ड होला। हिजो म सुनिता दुलालजीको तिजको गानामा थिएँ, नौलो एक्सपिरियन्स भएको थियो। आज पनि मलाई नौलो एक्सपिरियन्स भइरहेछ। मुभीमा धेरै काम गरियो, जस्तै 3-4वटा जस्ता मुभी फिल्म गरियो। यस्तो तिजको गाना एल्बम गरेको थिएन। बट नौलो एक्सपिरियन्स भन्दा मलाई न्यू एक्सपिरियन्स भइरहेछ। धेरै कुराको अनुभव पनि भयो र त्यही अनुभव पनि बटुल्दैछु अझै पनि। मलाई हाम्रो पारुजीको यो एल्बम हुँदैछ, it's very fully अब तिज गाना मतलब लेडिजहरूको अब जुन चाहिँ उहाँहरूको आक्रोश, इमोसनल सबै यो कलेक्सन गरेर हामी प्रेजेन्टेसन गर्दैछौँ। मलाई लाग्छ राम्रै गरे जस्तो लाग्दछ। त्यो पनि डर लाग्छ जबसम्म रिजल्ट आउँदैन। फिल्ममा त धेरै गरेको थिएँ तिजको गानाहरू, अब तर यहाँ जस्तै एल्बममा आउँदाखेरि चाहिँ अलिकति धेरै फरक पर्दो रहेछ, जुन चाहिँ मेरो लागि नौलो कुरो थियो, नौलो पनि भइरहेछ। मैले त्यसलाई पनि राम्रो समेट्दै जाँदैछु। Thank you very much पारुजी, मलाई विश्वास गर्नुभयो, भरोसा गर्नुभयो। I'm here because of you. तपाईँलाई म thanks दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु फर your futures. सायद म कन्टिन्यू पनि गर्दै जाँदैछु होला। अब सायद म धेरै अक्राएको छ, मजा आउँदो रहेछ। कल्चरहरू, नेपाली कल्चरल गानाहरू गर्दाखेरि किसिमको मलाई जो म इन्जोय बहुत गरिरहेको छु। इन्जोय गर्ने मान्छे नै लाइफमा त्यो पनि गाना पाउँछु, नौलो गानाहरू। It's okay, everything is going smoothly. I'm enjoying. All the best.
जस्तै आज तपाईँले जुन गर्दै हुनुहुन्छ कतिको सजिलो कतिको गाह्रो भइरहेछ आजको यो?
Yeah, that's big questions, very good questions, very अलिकति अनप्रोफेसनलहरूसँग काम, अनप्रोफेसनल पनि भन्दिनँ, बिचरा प्र्याक्टिस छैन अलिकति, उहाँहरू अलिकति डेडिकेसन कम छ, डिभोसन कम छ, कता कता अनुशासनको पनि कमी महसुस गरिरहेको छु मैले अहिलेको केटाकेटीहरूमा होइन। तर अहिले चाहिँ फर्ममा आएको छ। बिहान मर्निङ टाइममा चाहिँ अलिक मलाई गाह्रो पऱ्यो, तर after one stanza, after one मुखडा उहाँले पिकअप गर्दैछ केटाकेटीले, उहाँले they help me a lot. अहिले चाहिँ एकदम कोअपरेट गरेको छ, मजा लागिरहेछ मलाई। It's beautiful people, beautiful स्ट्रेन्जहरू, beautiful डान्सेसहरू।
अब जस्तै यो फिल्डमा आउनेहरूलाई के कस्तो सजेसन दिन चाहनुहुन्छ?
म के सजेसन दिन्छु अहिले के छ भएर चाहिँ मेरो एक्सपिरियन्समा मैले होइन, मेरो लाइफमा ठ्याक्क भएर छ। It's very fact, you believe me or not, but it's you must trust. यसलाई विश्वास गर्नुपर्छ, भरोसा मोहब्बत गर्नुपर्छ। एकै रातमा राजेश हमाल हुन सक्दैन र एकै रातमा भुवन दाई पनि हुन सक्दैन। यहाँको अहिले केटाकेटीको प्यासन्स छैन। एकै रातमा राजेश हमाल, एकै रातमा भुवन केसी, एकै रातमा हाम्रो शिव दाई, एकै रातमा दिलीप रायमाझी, एकै रातमा यो सबै हुँदैन। तर त्यो चाहन्छ हाम्रो केटाकेटीले एकै रातमा हुनुलाई। It's possible. एकै रातमा मान्छे बर्बाद मात्रै हुन्छ। त्यस कारण यस टाइम लाग्छ, सिक्नुपर्छ धेरै। यसको त कुनै अब फिनिसिङै छैन इन्डस्ट्रीमा। जति जस्तै मेरो 35 इयर्स भयो, I'm still learning. नयाँ जस्तै भोलि नयाँ गाना आउँछ, फेरि मैले प्र्याक्टिस गर्नै पऱ्यो, सोच्नै पऱ्यो। फेरि अर्को म्युजिक आउँछ, सोच्नै पऱ्यो। कहिले पनि म एक्सपिरियन्स भएको छैन लाइफमा, स्टिल I'm learning. त्यस कारणले केही कुरोहरू चाहिँ पाउनुको लागि गुमाउनु पनि पर्छ। First give something then take something भन्छ, देना सिको लेना सिको भन्ने कुरो आउँछ। यो सब चिजहरू चाहिँ अब यङ्स्टरले सिक्नुपर्छ र आफ्नो कल्चर र देशलाई पनि माया गर्नुपर्छ सबभन्दा पहिला। किनभने बहुत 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 धेरै धेरै कम हुँदै गइरहेछ हामीसँग यो चिजहरू। जुन बेला मैले पाउँथेँ पहिला, अहिले त्यो कम भइरहेछ। जुन कल्चर मैले यहाँ नेपालको देखेर बम्बई छोडेको थिएँ मैले, त्यो चिजहरू मैले अहिले धेरै कम पाउँदैछु। मैले दुःख लाग्छ। मेलोडी भनेको त छँदै छैन अहिलेसम्म। जुन कुरोहरू चाहिँ मलाई दुःख लाग्छ, पहिला गरेको गानाहरू आज पनि हाम्रो चल्छ, अहिले गरेको गाना चाहिँ मतलब रेजिस्ट्रेसन छैन, यहाँ बस्दैन, डङ डङ जान्छ। यी चिजहरू छ। मेरो सबैलाई राइट, इभन मेरो गीतकारजीहरूलाई पनि, सङ्गीतकारहरूलाई पनि, आर्टिस्टहरूलाई, डिरेक्टरदेखि लिएर प्रड्युसर सबैलाई मेरो दुई हात जोडेर मेरो बिन्ती छ, प्लिज मेलोडी नबिर्सिउँ नेपाली र कल्चर पनि नबिर्सिउँ। धेरै हामी we are very rich, हामी धेरै रिच छौँ हामी। यो चिजहरू हामीले एकदमै ब्रोडकास्टिङ गर्नुपर्छ चारैतिर। र यङ्स्टरको सबभन्दा पहिला के छ भने बहुत राम्रो दुनियाँ छ हाम्रो यो industry, please come and join अनि प्यासन्स राखेर आउनुहोस् त, मजाको छ। जुन चाहिँ मैले मेरो लाइफ इन्जोय गरिरहेको छु मैले। एक्चुली मेरो ब्याकग्राउन्ड के छ भने I born in Darjeeling, study from Darjeeling, train from Bombay, now settle in Kathmandu. It's so many things happen in my life. जब म नेपाल आएँ, फर्स्ट टाइम भिजिट भयो कान्छी मुभीमा एज एसिस्टेन्ट आएको थिएँ मेरो गुरु बसन्तजङ रायमाझीको साथमा, गोपाल भुटानी अङ्कल, किशोर राणाजी, बिएस थापा अङ्कलहरूसँग थिएँ। त्यसबाटदेखि म यो नेपाल आफ्नो देश देख्ने बित्तिकै बहुत म इम्प्रेस थिएँ यहाँनिर। एकदमै मलाई आफ्नो देशसँग माया लाग्यो। हामीले हुन त म कान्छी पछि हामी पनि फेरि जाँदै बम्बई आउँदै जाने आने कार्यक्रम थियो। त्यति बेला इस्टाब्लिस भएको पनि थिएन, त्यति मुभी पनि बनेको थिएन। एउटा मुभी मैले गरेको थिएँ त्यो 46-45 सालतिर होला, I don't remember exactly, हुनसक्छ बिट्विन 45 एन्ड 46मा झुमा बोल बोल, यो लागि यो गाना मेरो लाइफको टर्निङ पोइन्ट भयो। म फर्स्ट एवार्ड मैले पाएको पनि यो हो। र त्यसपछि मैले चाहिँ बम्बईको मुख हेरिनँ। The movies floated on me. यति साह्रो मेरो बिजी हुन थालेँ मैले नेपाली मुभिजमा वासुदेव गरेँ, त्यहाँपछि तिलहरी गर्दै धेरै धेरै मुभी गरेँ, अरुणिमा, भाग्यरेखा, यो तिजसम्म, चोट, धेरै धेरै गर्दै धेरै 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 आर्टिस्टसँग काम गरेँ।